मेयर चिनेकै हो टाइपको होइन, म त निकालिदिइहाल्छु हो। कतिजना निकालिदिइसकेँ मेरो आफ्नै घरभित्रकोहरूलाई होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है। काम राम्रो भइन्जेलसम्म राम्रो हो, काम राम्रो भएन भने मलाई कसैको मतलब छैन, मेरो आफ्नै त मतलब छैन। मैले काम गरिनँ भने नि मेरै पनि मतलब छैन, म वास्तै गर्दिनँ मेरो। भनेपछि म खुदलाई त पनिस गर्न सक्ने मान्छेले तपाईँहरूबाट त्यो कमी कमजोरी हुनु भएन। कुनै पनि विद्यालय सरकारी स्कुलमा पढाएर त सरकारी स्कुल त कामै नलाग्ने हुन्छ भन्ने होइन, त्यस्तो होइन। हर्क साम्पाङ पनि सरकारी स्कुलै पढेको मान्छे होइन, म काम नलाग्ने भएँ त अब देशकै नेतृत्व गर्छु म। साथ दिनुहोस्, पार्टी नभन्नु बिच्चामा है, भन्नु नमिलेर मात्रै नभनेको है। त्यसले गर्दाखेरि भूमिका
विशेष गरेर हाम्रो संस्थाले चाहिँ तिनवटा कुराहरूमा हामी जहिले पनि ख्याल गर्छौँ, यहाँको ट्रान्सपेरेन्सीको विषयमा अनि टाइम लाइन र क्वालिटी, तिनवटा कुरा चाहिँ हामीले जहिले पनि प्रोजेक्टहरू गर्दा गर्छौँ। र हामीले कम्युनिटीबाट पनि कन्ट्रिब्युसन चाहन्छौँ। एटलिस्ट 10 to 20% चाहिँ कम्युनिटीले हामीलाई कन्ट्रिब्युट गर्नुपर्छ। र यहाँ त अब अघि पनि यहाँ अध्यक्षजीले भनिहाल्नुभयो, हाम्रो त अब यो श्रमदानले चिनेको ठाउँ, त्यही पनि मेयर साहबले लिड गर्नुभएको ठाउँमा आशा छ 20% मात्रै हुँदैन, 40% नै यो कन्ट्रिब्युट हुन्छ। र रहेको जति पनि हाम्रो
विशेष गरेर म हाम्रो मेयर साहबलाई धन्यवाद दिन्छु। धेरैजना खुसी पनि भयौँ हामीले होइन, यो हाम्रो पहिल्यै गर्नुपर्ने थियो, त्यो शक्तिहरू थिएन, तैपनि पहिला वनले शुद्ध पनि यसलाई रोक्नु खोजेको थियो, वृक्षरोपण रोक्नु खोजेको थियो। तर हामीले पहिला
ध्यान दिउँ है, भरे सोध्छु जाने बेला। अब यहाँ कुरा के आयो भन्दाखेरि हाम्रो पूर्ण सरले सहयोग गर्नुभएको छ। उहाँले एउटा चिन्ता व्यक्त के गर्नुभयो भने भवन त बनाउँछौँ, विद्यालयको भवन बन्नु ठुलो कुरो हो, ठुलै कुरो हो, तर विद्यार्थी छैन भने के हुने होला भन्ने छ। अब हाम्रो ट्रेन्ड चाहिँ के छ भने हामी चाहिँ सस्तोमा पाएको कुरा त्यसै पाएको कुराको महत्त्व राख्दैनौँ, राख्छौँ? राख्दैन। तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, ऊ कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई, त्यस्तो पो त म त भनेर अलिकति भन्नु मिल्दैन र मात्रै नभनेको, अनि सुन्नुपर्छ नि त होइन, त्यसले गर्दा क्या
त अब पैसा यति छ, तपाईँहरूले श्रम कति गर्नुहुन्छ भने श्रम त हामी हाम्रो सिप भएसम्म हामी गर्छौँ र सिद्धिन्जेलसम्म हामी श्रम गर्न तयारी छौँ हामीले भनेर हामी सहमति भएको छौँ। हिजो हाम्रो यहाँ बस्तीवासी पनि आमबेला भएको थियो अनि सबैजना हामी जानकारी पनि गरायौँ र हाम्रो बस्तीवासी पनि सबै खुसी नै हुनुहुन्छ। गर्नुपर्छ, त्यसरी हाम्रो स्ट्रक्चर हाम्रो विकास हुन्छ भने गर्नुपर्छ। अब हाम्रो अहिले धरानले नै अब हाम्रो मेयर साहबले विश्वलाई चिनाउनु भएको छ। अब भने हामी चाहिँ यो अब हामीले चाहिँ नगर्नु त होइन।
पहिलो ट्याङ्की, त्यो श्रमदान ट्याङ्की, त्यो ट्याङ्की चाहिँ गोर्खा पिस फाउन्डेसनले इनिसियली उहाँले डोनेट गर्नुभएको छ। यो चाहिँ एकदम नै ठुलो एउटा कन्ट्रिब्युसन छ। त्यसको लागि चाहिँ म गोर्खा पिस फाउन्डेसनलाई चाहिँ ताली पनि बजाइदिन अनुरोध गर्छु।
नानीहरूले चाहिँ माथि स्कुलमा जोडेर जाँदाखेरि पनि अलिक विकट ठाउँ भएकोले गर्दा निकै कष्टहरू पर्थ्यो। त्यसले गर्दाखेरि सामान्य यो पछिल्लो प्लेटमा चाहिँ यहीँ नै एउटा बाल विद्यालय चाहिँ के अरे स्थापना गरेर यहाँको विद्यार्थीहरूलाई दुःख नहोस् भनेर चाहिँ यहीँ अध्ययनरत हुँदै थियो। तर अब अहिले जुन तपाईँहरूको यो गोर्खा फाउन्डेसन पिसबाट चाहिँ यो स्कुलमा चाहिँ स्तर वृद्धि गर्दै होइन, नगरपालिका हाम्रो मेयर साहबले पनि आफ्नो चाहिँ के अरे यसलाई चाहिँ अपग्रेड गराएर चाहिँ उ गरिदिनु भएकोमा भुरी भुरी धन्यवाद दिँदै यसले
त्यति गोर्खा पिस फाउन्डेसनको चाहिँ मिडियामा अथवा फ्रन्ट लाइनमा त्यति नआएको मात्रै हो। काम चाहिँ 2008 देखि नै गर्दैछौँ र विशेष काम चाहिँ स्कुल सेक्टरमा, स्कुलको
भएन। खोइ यता ल्याउनु त, यता ल्याउनु त, यस्तो सबै कुराको आइडिया
चाइनाको मालहरू के
चाहिँ मैसँग मात्रै हुने होइन हो त। ए नगरिराख्नु न हौ, ल एकछिन लाउँछु फेरि फुकालिहाल्छु है, झ्याउ हुन्छ। ल भयो, मलाई चाहिँ पर्दैन, उता उहाँहरूलाई अब भइगयो, मलाई पुग्यो, मेरो पाहुनदार भइगयो, यता सरहरूलाई दिनुपर्छ, लगाइदिनै पर्छ उहाँहरूलाई।
होइन, यो खासै पर्दैन हामी होइन
आदरणीय यता हो,
उहाँलाई लगाइदिउँ दाताहरू उहाँहरू।
यता अर्को हाम्रो सर कता जानुभयो, यता यहाँ उहाँ पनि यतै आउनु न, आदरणीय सरहरू चाहिँ यतापट्टि आउनु न है।
यता आउनु।
ल।
तपाईँ पनि यतै आउनुहोस्।
मेयर साहबले चाहिँ यहाँ पर्दैन भन्ने हुनुहुन्छ
होइन हुन्छ।
होइन, मेयर साहबले नलासी लाउनु पर्यो नि। अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ चाहिँ सेकेन्ड प्रोफाइल
छिटो जान्छौँ त, कति
त्यही त।
मलाई त भयो, भयो दिदी, भयो भयो। यता यता हो, यता हो।
यस्तो नभन्नु न, तपाईँले भयो भनिदिनु
ल ल ल, यो खदा र मालाले
यति गर्नु पाएन भने त हाम्रो स्वभावै रहेन नि त।
म यी अब झिझो भइहाल्यो, यो राखिहाल्छु, सक्दिनँ, एकदम गरौँ लाग्छ। बरु भारी डोकोमा ठिक छ, फुलको माला त कम्ता चाहिँ गरौँ हुँदैन।
पर्दैन थियो अब यो। धन्यवाद धन्यवाद।
के गर्ने, उहाँहरूको इच्छा होला नि। ल
ल ल ल।
मसला पर्दैन यतिकै।
अलिकति मात्रै ढुङ्गासँग
ए पर्दैन पर्दैन, मलाई
ढुङ्गा राखेर यसो
के पेलेको जस्तो शेर्पा जस्तो भने भो बाबा भो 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 भो।
फेरि नल्याउनु है।
हाम्रो नगरप्रमुखले त नलाउने पछि हामी के लाउनु हौ झन्?
होइन, लाउनु न लाउनु।
यस मेयर साहबको चाहिँ मलाई एउटा कुरो मन पऱ्यो क्या, हाम्रो बौद्ध धर्ममा नि ट्याक्क त्यो रिम्पोछेहरू आउँदाखेरि उहाँले टक्क लगाइदिनुहुन्छ कि, यसो welcome गर्ने टक्क लगाइदिनुहुन्छ क्या। त्यो चाहिँ उहाँले बुझ्नुभयो बुझ्नु त मलाई थाहा छैन, तर सिस्टम चाहिँ त्यो चाहिँ
त अघि कति थियो?
हो।
झऱ्यो।
लगाइदिएको त लाउनु पर्छ कि, त्यस्तो गर्नु हुँदैन हौ।
अब मेयरले नलगाएपछि भनेर एक्सेप्ट गर्नुपर्छ भाइ।
लिएर आउनुपर्छ अनि यो
हो त, लगाउन लगाउनु सम्मान गरेको कुरा।
मेयरले राजीनामा दिएपछि फेरि हामीले सबैलाई राजीनामा दिने।
होइन, त्यो अहिले खप्टाउने, यो खप्टाउँदाखेरि मात्र
यो नयाँ खालको
अब ल
हाम्रो पूर्ण सरले नै एनाउन्स गर्नु नि।
ए होइन,
ए उहाँबाट
हजुरबाट केही कुरा राख्नुहुन्छ?
नरिवल डल्लै ल्याउनु पर्छ।
नरिवल
धुप चाहिँ सल्काउँला होइन।
नयाँ खालको गर्नुपर्छ यो पनि।
पहिला केही कुरा राखेपछि चाहिँ बालेर सुरु गर्नु।
सरले केही राख्नुहुन्छ, कारण म अलिकति कुरा राख्नु।
तपाईँले सुरु गरिदिनु।
धन्यवाद धन्यवाद।
अहिले चाहिँ यो सकेपछि मेयर साहबले धुप बालेर सक्ने।
हजुर।
ए क्षेत्रीय प्रसारण बन्द गरौँ त अब यता।
हुन्छ, केन्द्रीय प्रसारण नै हो।
हाम्रो स्कुल म्यानेजमेन्ट कमिटी सर हुनुहुन्छ, उहाँले केही भन्नुहोस्।
विशेष गरेर यो हामी 81 सालतिर, हामी 81 सालमा हो, पोहोरको साल हाम्रो नगर प्रमुख हाम्रो मेयरज्यूको कार्यकक्षा हामी गएका थियौँ यहाँ व्यवस्थापन समिति अनि हाम्रो यहाँ मिनिस्टरसँग। योलाई चाहिँ हामीले क्लास बढाउने भनेर हामीले चाहिँ माग गरेको थियौँ। अहिले यो शिक्षा महाशाखाबाट पनि यो 5 क्लाससम्म चाहिँ स्वीकृत भएको रहेछ। अब त्यत्रो चाहिँ नभए पनि हाम्रो 3 क्लाससम्म चाहिँ गर्ने विचार चाहिँ हाम्रो थियो। अनि त्यतिखेर हाम्रो मेयर साहबसँग एउटा भवनको लागि कुरा, हामी चाहिँ 4 कोठे भवनको लागि कुरा गर्न हामी चाहिँ गएको थियौँ। अनि मेयर साहबले भन्नुभयो, उहाँले एकदम राम्रो तपाईँहरूले गर्नुभयो योजना माग गरेको राम्रो, तर पनि नगरसँग चाहिँ प्राप्त पैसा नभएको कारणले गर्दाखेरि म गोर्खा पिस फाउन्डेसनसँग म कुरा गर्छु, तपाईँहरू ढुक्क आउनुहोस् भन्नुभयो। हामी पनि ढुक्क भएर फर्क्यौँ। र अनि अब गोर्खा पिस फाउन्डेसन सरहरू आउनुभयो, उहाँले अवलोकन गर्नुभयो, हेर्नुभयो है। हेर्नुभएपछि उहाँले पनि अब दिन्छौँ भन्नुभयो। उहाँले पनि अब केही समय हामीलाई लाग्छ, अब सल्लाह गर्नुपर्छ भन्नुभयो। अनि अब सर हिजो अस्तिबाट आउनुभयो, उहाँहरू आएर भन्नुभयो अब युके गएर सल्लाह गर्दाखेरि अहिले चाहिँ तपाईँहरूलाई अब हामीले क्रमागत रूपमा दिन्छौँ, तपाईँको जब विद्यार्थी सङ्ख्याहरू बढ्दै जान्छ अनि जब हामी पनि तपाईँहरूलाई बढाउँदै अझै पनि हामीले यसलाई चाहिँ पूर्ण रूपमा हामी बनाउँछौँ पनि उहाँले भन्नुभयो, आश्वासन दिनुभएको छ। यहाँ सरहरू यहाँ हुनुहुन्छ। अनि अहिले चाहिँ हामीलाई उहाँले 2 कोठे भवनको लागि चाहिँ बजेट छुटाइसक्नु भएको छ। हामीलाई 12 लाख अनि अब
88,000, 12,88,000।
12,88,000।
12,88,000 लगभग अब 13 लाखै भनौँ है, उहाँले विभाजन गरिसक्नु भएको छ। विशेष गरेर चाहिँ म हाम्रो नगर प्रमुख हाम्रो मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको पहलद्वारा अनि अब गोर्खा पिस फाउन्डेसनले पनि हामीलाई उहाँको अनुरोधलाई स्वीकारेर यो दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद अनि गोर्खा पिस फाउन्डेसन धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ अनि उहाँ अस्ति हामी सल्लाह हुँदाखेरि 12 अब 13 लाख भनौँ है, 88 12 लाख 88 मान्छे यो 13 भन्दा हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो अस्ति सल्लाह भएको थियो, अब के गर्नुहुन्छ, अब श्रम तपाईँले हाम्रो चाहिँ आवश्यकता चाहिँ खास मात्रामा यहाँ त्यो भवन अनि त्यो साथसाथै हाम्रो किचन अनि र टोइलेट अलिकति हाम्रो अब राम्रो गरी राम्रो छैन अहिले, त्यो टोइलेट चाहिँ राम्रो अलिकति व्यवस्थित बनाउनको लागि चाहिँ कुरा गर्दाखेरि अब उहाँले भन्नुभयो त अब पैसा यति छ, तपाईँहरूले श्रम कति गर्नुहुन्छ भने श्रम त हामी हाम्रो सिप भएसम्म हामी गर्छौँ र सिद्धिन्जेलसम्म हामी श्रम गर्न तयारी छौँ हामीले भनेर हामी सहमति भएको छौँ। हिजो हाम्रो यहाँ बस्तीवासी पनि आमबेला भएको थियो अनि सबैजना हामी जानकारी पनि गरायौँ र हाम्रो बस्तीवासी पनि सबै खुसी नै हुनुहुन्छ। गर्नुपर्छ, त्यसरी हाम्रो स्ट्रक्चर हाम्रो विकास हुन्छ भने गर्नुपर्छ। अब हाम्रो अहिले धरानले नै अब हाम्रो मेयर साहबले विश्वलाई चिनाउनु भएको छ। अब भने हामी चाहिँ यो अब हामीले चाहिँ नगर्नु त होइन, अनि हाम्रै विकास हो, हाम्रै गाउँ हो। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो वाडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। उहाँ पहिला चाहिँ हाम्रो अब थोरै थोरै यो स्कुल चाहिँ अब अलिकति अब वार्डमा कति हुन्छ अघि नै पनि हाम्रो दुईवटा हाम्रो अध्यक्ष साहबहरू कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ अलिकति विकट परेको कारणले गर्दाखेरि अब थोरै रकमले चाहिँ पुग्दैन है, नपुग्ने पनि अब त्यति त्यति बाँड्दा बाँड्दा हामीलाई कोही बेला 50,000 कोही बेला लाख रुपियाँ हुन्थ्यो। त्यसै गरेर योलाई चाहिँ गर्दै थियौँ। जब हाम्रो मेयर साहब आइसक्नु भएपछि चाहिँ उहाँले यो जग्गा पनि खासमा त व्यक्तिको थियो, उहाँले नै के हो यो अब यहीँ स्कुल छ यहीँ जग्गा छ भने उहाँले यो अनि दुई तिनवटा घर थियो यहाँ पनि, अनि त्यो घर पनि उहाँले अब सूचना दिनुभयो के गर्नुहुन्छ, अब उहाँलाई के गर्नुहुन्छ, स्कुलको जग्गालाई चाहिँ निकाल्नुपर्छ भन्नुभयो। अनि हामीले केही समय दिनुभयो। हामीले पनि यहाँको व्यक्ति यो विस्थापित व्यक्तिलाई वाडासँग समन्वय गरेर हाम्रो वाडा अध्यक्ष यहाँ हुनुहुन्छ अनि केही जग्गा अलिक खाली ठाउँमा लगेर उहाँलाई राख्यौँ। र यो जग्गा चाहिँ जब हाम्रो मेयर साहब आएपछि हाम्रो स्कुल पहिला चाहिँ स्कुल जस्तो पनि थिएन, यो चाहिँ घर हो कि जस्तो पनि थियो है। अब घरको चेपमा मान्छे घरको चेपमा भएकोले गर्दाखेरि यो प्राङ्गण पनि थिएन। विशेष गरेर म हाम्रो मेयर साहबलाई धन्यवाद दिन्छु। धेरैजना खुसी पनि भयौँ हामीले होइन, यो हाम्रो पहिल्यै गर्नुपर्ने थियो, त्यो शक्तिहरू थिएन, तैपनि पहिला वनले शुद्ध पनि यसलाई रोक्नु खोजेको थियो, वृक्षहरू पनि रोक्नु खोजेको थियो। तर हामीले पहिला चाहिँ अब मौखिक रूपमा चाहिँ के भन्थ्यौँ होइन, यो त स्कुलको प्राङ्गण भनेर हामीले जोगायौँ यो जग्गालाई चाहिँ है, तर खासमा चाहिँ व्यक्तिको थियो। तर पछि मेयर साहब चाहिँ अब उहाँले अब हेर्नुभयो यो चाहिँ हुँदैन भन्नुभएको कारणले गर्दाखेरि पछि चाहिँ यसलाई चाहिँ बाल विकासमा हुँदै गर्दा अब पूर्ण रूपमा स्तर उन्नति चाहिँ अब हाम्रो यो पुरा उज्यालो भनौँ न, भित्र अब हेर्नु लायक चाहिँ जब हाम्रो मेयर साहब आइसकेपछि सबै कुरा दिनुभयो। यो पानी टुङ्गीदेखि लिएर सम्पूर्ण है वडाले पनि दिँदै हुनुहुन्थ्यो। अब त्यो थोरै बजेटको कारणले गर्दाखेरि धेरै समय लाग्यो यसलाई स्तर उन्नति गर्नु, अलिकति उज्यालो बनाउनु है। तर पनि मेयर साहब आइसके त्यो भयो र आज झन् अब यो हुँदैछ। विशेष गरेर चाहिँ म हाम्रो मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वाडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद, किनभने हाम्रो सानो बस्तीलाई यहाँ पहिला विद्यार्थीको सङ्ख्या पनि अब थोरै थियो। पहिला चाहिँ हामीले एक वर्षसम्म चाहिँ हामीले हाम्रो मिसलाई पनि हामीले यहीँको बस्तीको बासिन्दाले पैसा उठाएर सुरुवात गराएको। त्यतिखेर जम्मा 3500 रुपियाँमा उहाँले मासिक 3500मा मिसले पनि एक वर्ष काम गर्नुभयो। त्यहाँदेखि पछि त्यसरी गर्दाखेरि वाडा नगरले अब सबै मिलाएर उहाँलाई चाहिँ अब अहिले दिनुहुन्छ तलब। अझै पनि हाम्रो यहाँ मिस तिनजना हुनुहुन्छ, दुईजना मध्ये चाहिँ उतैबाट अब कोटाबाट आउँछ भने एकजना मिसलाई चाहिँ हाम्रो गाउँले नै हामीले नै पैसा अहिलेसम्म चाहिँ तलब दिइराखेको छौँ। अब बाँकी दिनहरू चाहिँ के हुन्छ थाहा छैन। अनि विशेष गरेर यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भनाइ चाहिँ यति नै हो र आउँदो दिनहरूमा पक्कै पनि अब हाम्रो गोर्खा पिस फाउन्डेसन हाम्रो नगरपालिकासँग पक्कै पनि हाम्रो समन्वय भइरहनेछ। अझै पनि हाम्रो स्थानीय उद्देश्य यस्तो छ, अहिले भएको छैन, तर उहाँहरूको अब सोच र उहाँहरूको अब डिपिआर अनुसार चाहिँ पक्कै पनि यो एकदम राम्रो हेरौँ घुम्नु लायकको एउटा नमुना बाल विकास केन्द्र नभएर अहिले चाहिँ अब यो अलिकति अब क्लास बढाउँदै जाँदाखेरि सायद एक दिन अब ठुलै स्कुल बन्न सक्छ भन्ने चाहिँ आशावादी छ। हुन्छ, नमस्कार।
Thank you. मैले दुई चार कुराहरू राख्नु नै पर्ने हुन्छ। एज अ रोल प्ले म चाहिँ अहिले गोर्खा पिस फाउन्डेसनको ट्रस्टी अनि नेपालको रिप्रेजेन्टेटिभको हिसाबले यहाँ बोलिरहेको छु। म धेरै समय लिँदिनँ, खास भन्नै पर्ने कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। मेयर साहब अनि वडा अध्यक्षज्यूले 20 नम्बरमा हुनुहुन्छ, 4 नम्बरको हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ। Thank you so much for being here हजुरहरू। अनि हाम्रो स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्षज्यू उहाँ एकदमै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ। हाम्रो हेड मिस चाहिँ आज अनफोर्चुनेटली उहाँ हुनुहुन्न, तर पनि मिसहरू हुनुहुन्छ होइन हजुरहरू। अनि एज अलवेज हाम्रो मिडियाका साथीहरू, thank you for being here हजुर। अनि दाजुभाइ दिदीबहिनीहरू, जिपिएफको विषयमा अलिकति चाहिँ मैले भन्नैपर्छ। गोर्खा पिस फाउन्डेसनको विषयमा, गोर्खा पिस फाउन्डेसन युके चाहिँ एउटा सानो एउटा अर्गनाइजेसन 2008मा इस्टाब्लिस भएको हो। यो हामी गोर्खालीहरू नै मिलेर अनि त्यहाँको स्थानीय के अरे बस्दै गर्नुभएको साथीभाइ अनि इन्क्लुडिङ हाम्रो ब्रिटिस नागरिकहरू पनि छन् यो संस्थामा, उहाँहरूले डोनेट गरेर एनुअली कन्ट्रिब्युट गरेर एनुअल फन्ड चाहिँ कलेक्सन गर्ने गर्छौँ युकेमा हामीले। र यसबाट चाहिँ एक्सक्युज मी, विशेष गरेर नेपालमा धेरै कामहरू गरिरहेको छौँ। हुन त यो अलिकति गोर्खा पिस फाउन्डेसनको चाहिँ मिडियामा अथवा फ्रन्ट लाइनमा त्यति नआएको मात्रै हो। काम चाहिँ 2008देखि नै गर्दैछौँ र विशेष काम चाहिँ स्कुल सेक्टरमा स्कुलको वाइफाईहरू इन्स्टल गरिदिने, वाइफाईको के अरे फीहरू तिर्दिने रिमोट स्कुलमा है प्रायः जसो चाहिँ। अनि अरू यो हाम्रो कम क्षमता भएको के अरे व्यक्तिहरूलाई अथवा कम्युनिटीलाई चाहिँ उहाँलाई मद्दत गर्ने र विविध सब्जेक्टहरूमा चाहिँ काम गर्दै आएको छ। र भर्खरै एउटा ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ म यहाँलाई भन्न चाहन्छु। हाम्रो मेयर साहबको अभियानमा सबभन्दा पहिला खानेपानीको जुन एउटा एजेन्डा थियो त्यसमा माथि जुन ट्याङ्की बनाउनु भएको छ, यो पहिलो ट्याङ्की, त्यो श्रमदान ट्याङ्की, त्यो ट्याङ्की चाहिँ गोर्खा पिस फाउन्डेसनले इनिसियली उहाँले डोनेट गर्नुभएको छ। यो चाहिँ एकदम नै ठुलो एउटा कन्ट्रिब्युसन छ। त्यसको लागि चाहिँ म गोर्खा पिस फाउन्डेसनलाई चाहिँ ताली पनि बजाइदिन अनुरोध गर्छु।
मोबाइलमा ताली बजाउनु त।
र अब त्यसलाई त्यहीँ छाडेर आजको यो अलिकति उसमा जोडौँ, हामी समय छैन। र विविध अरू कुराहरू कसरी के भयो भन्ने कुरा अघि हाम्रो अध्यक्षज्यूले चाहिँ कभर गरिसक्नु भएको छ, तर हाम्रो अलिकति क्राइटेरियाहरू चाहिँ मैले भन्न चाहन्छु यहाँ। विशेष गरेर हाम्रो संस्थाले चाहिँ तिनवटा कुराहरूमा हामी जहिले पनि ख्याल गर्छौँ, यहाँको ट्रान्सपेरेन्सीको विषयमा, अनि टाइम लाइन र क्वालिटी, तिनवटा कुरा चाहिँ हामीले जहिले पनि प्रोजेक्टहरू गर्दा गर्छौँ। र हामीले कम्युनिटीबाट पनि कन्ट्रिब्युसन चाहन्छौँ। एटलिस्ट 10 to 20% चाहिँ कम्युनिटीले हामीलाई कन्ट्रिब्युट गर्नुपर्छ। र यहाँ त अब अघि पनि यहाँ अध्यक्षजीले भनिहाल्नुभयो, हाम्रो त अब यो श्रमदानले चिनेको ठाउँ, त्यही पनि मेयर साहबले लिड गर्नुभएको ठाउँमा आशा छ 20% मात्रै हुँदैन, 40% नै यो कन्ट्रिब्युट हुन्छ। र रहेको जति पनि हाम्रो के अरे गोर्खा पिस फाउन्डेसनले डोनेट गर्नुभएको पैसालाई चाहिँ फेरि अर्को काममा त्यसलाई चाहिँ के अरे अरू चिजमा हामीले सदुपयोग गर्न सक्छौँ र यो प्रोजेक्ट चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। र एमाउन्ट चाहिँ अहिले मैले डिक्लेयर गर्नुपर्छ १२,८८,००० चाहिँ गोर्खा पिस फाउन्डेसनले अहिले इनिसियली डोनेट गर्नुभएको छ। र यसमा चाहिँ अब हामीले जहिले पनि विद्यार्थी सङ्ख्या र यहाँको निडलाई हेरेर चाहिँ संस्थाले चाहिँ त्यो फन्डिङ गर्छ। र अहिलेको हेर्दाखेरि यहाँको विद्यार्थी सङ्ख्या र यहाँको निड हेर्दाखेरि चाहिँ हामीले स्तर उन्नतिको लागि एक्सटेन्सन प्रोजेक्ट, टोयलेटको अलिकति मर्मत सम्भार, गेटको विषयदेखि लिएर अलिक सराउन्डिङहरू चाहिँ मिलाउने हामीले प्रयत्न गर्नेछौँ र त्यो इनिसियली गर्छौँ। र भविष्यमा हाम्रो डिपिआर अनुसार चाहिँ यो बाल विकास केन्द्रलाई चाहिँ एउटा नमुना बाल विकास केन्द्र चाहिँ बनाउने हाम्रो प्लान छ। तर यसको क्राइटेरिया चाहिँ पुर्याउनु पर्यो हामीले, स्थानीय कम्युनिटीले चाहिँ अब विद्यार्थी सङ्ख्या चाहिँ पुर्याउनु पर्यो, हाम्रो मेन क्राइटेरिया नै त्यो हो। त्यो बेनिफिसियरीले चाहिँ अब सही हुनु पर्यो, नभए चाहिँ कुनै पनि ट्रस्टहरूको फन्डिङ चाहिँ अब उहाँहरूको ब्रेड एन्ड बटर काटेर दिएको पैसा हो, त्यो चाहिँ सही सदुपयोग हुनु पर्यो। हाम्रो मूल कुरो चाहिँ त्यही छ। त्यसले गर्दाखेरि अहिलेको इनिसियल फेजमा चाहिँ हामीले त्यो मात्रै गर्दैछौँ, त्यसपछि फर्दर डेभलपमेन्टहरू हामी गर्छौँ। र त्यो भन्दै वान्स अगेन हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान भीमराज तुम्बाम्फेज्यू र उहाँको टिमलाई चाहिँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि उहाँलाई छिट्टै यो प्रोजेक्ट हेर्नु आउनु हुनको लागि निमन्त्रणा पनि गर्छौँ यहाँबाट, सायद आउनुहुन्छ होला छिट्टै। र यति भन्दै अब अगाडि बढौँ होला।
अब यो
यो गर्ने हो।
अब यो
उद्घाटनको लागि यो
अलिक पछाडि सर त साथीहरू,
बालेर के के गर्नु
त्यो
खै ल्याउनु नै,
देखिएन क्या।
धुपहरू खोइ
कहिले त ढ्याङ्ग्रो बजार पो गरौँ न हौ, उद्घाटन भन्छु ए शिलान्यास भन्छु, खै के गर्ने, खालि धुप बोला बालेर गर्नुपर्छ।
खोइ त्यो धुप र मेयर साहबलाई दिनु त्यो
ढ्याङ्ग्रो ल्याउनु अर्कोचोटि चाहिँ
सिधै भूमि फलाउनु परेन।
ढ्याङ्ग्रो
ढ्याङ्ग्रो बजाएर
ढ्याङ्ग्रो बजार पनि गर्नुपर्छ है कहिले चाहिँ। ल
यसमा यो
कहिले शङ्ख बजार गरौँ, कहिले ढ्याङ्ग्रो बजार गरौँ।
फुल त तपाईँले धुप बाल्नु एउटामा, हजुर यसमा धुप बाल्नु।
ढ्याङ्ग्रो नै छैन के गर्नु, ढ्याङ्ग्रो बनाउने तालिम पनि दिनुपर्छ ल नगरपालिका।
नगर प्रमुख छ, अब वाडा प्रमुख
भयो, यति भए भइहाल्छ।
त्यो त भइहाल्छ होला।
यो पनि बालिदिउँ न, यसकै लागि आएको।
ल ल यही बाल्नु, के अरे इकोनोमिक पनि हुनुपर्छ, यो राख्नु
बाल्नुहोस्, बाल्नुहोस्, बलेन।
भइहाल्छ, यति भए भइहाल्छ है।
यो चाहिँ यसमा
ल यो राख्नु,
हावाले चढ, हावाले हुन्छ एक दुईवटा गर्दा
सानो रहेछ कि ऊ,
त्यो घुमाउनुहोस् न लाइटर उतापट्टि, अलिक ठुलो हुन्छ क्या सानो।
अलिक ठुलो बनाउँ।
थाहा छ अघि गरेको र पनि भएन। खोइ यता ल्याउनु त, यता ल्याउनु त। यस्तो सबै कुराको आइडिया चाहिँ, सबै कुराको आइडिया चाहिँ मैसँग मात्रै हुने होइन हो त।
चाइनाको मालहरू के
भर्खरै निक्लिहाल्ला फेरि अनि
अब त बिग्रियो जस्तो छ।
यसले
त्यही भएर तपाईँ मेयर हुनु भएको।
होइन ब्याट्री नबल्दाखेरि पनि त अनि
टोकेर।
बजाइहालिन्छ।
हिजो ब्याट्री टोक्दै हुनुहुन्थ्यो।
ल
भयो भयो, बल्यो त।
ल ल है, ए कता जानुभयो नि?
ल ल
म्याचेस ल्याउनु क्या कहिले काहीँ त हो, त्यसो गर्नु न, यो उतापट्टि रहेछ नि त ठुलो।
देशकै राणा क्या, देशकै राणा,
ल
ल
सुनसिरी झन्डामा ऋण।
मैले चाहिँ यति दुईटा मात्रै गरेँ। ल ल यसरी घुमाउँ, ल यसो घुमाउँ होइन, त्यो सीमा भूमिले रक्षा गरौँ होइन, त्यही हो कुराहरू होइन।
ल, सिमे भूमिले रक्षा गरून्।
ल ल राखौँ राखौँ।
यसमा
ओहो ए यहाँ यो त बरु खाँदा हुन्थ्यो। ढुङ्गा चाहिँ केमा, ए नरिवल चाहिँ केमा
यहीँ
हो? ल ल है त, श्रमदान गर्ने हात हो कि
ल त्यो पनि हालिदिनु।
पनि यो हालिदिउँ।
अचक्कै नै बनाइयो नि,
ल हजुर
अचक्कै नै बनाइयो, राम्रो भयो हो त। साँच्चै नै श्रमदान गर्ने हात त होइन। ल अब के छ, अब के छ?
हजुर अध्यक्ष, अब के गर्नु अब मेयर साहबबाट के यता?
होइन उहाँले त अघि बोलिसक्नुभयो, तपाईँ बोल्नुहोस् केही।
हजुर हजुर अध्यक्षज्यू, यता हजुर हजुर अध्यक्षज्यू हजुर।
ल
अध्यक्षज्यूले चाहिँ थोरै छोटो छोटो।
छोटो छोटो बोल्नु।
नमस्कार। आज यो कार्यक्रम उद्घाटन कार्यक्रम समारोहको अध्यक्षज्यू लगायत आज धरान उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी गोर्खा पिस फाउन्डेसनबाट आउनुहुने सरहरू र यो विषयमा अब धेरै कुराहरू पनि भनिरहनु पर्दैन। यो चाहिँ के अरे अलिकति हाम्रो विष्णु पादुकाबाट अलिकति केही यो भूगोलको ग्याप रहेर छुटेको यो जनसङ्ख्या बसोबास भएको यो देवी गाउँ एरिया हो र यो गाउँका भाइ बहिनी बाल्यकालका नानीहरूले चाहिँ माथि स्कुलमा जोडेर जाँदाखेरि पनि अलिक विकट ठाउँ भएकोले गर्दा निकै कष्टहरू पर्थ्यो। त्यसले गर्दाखेरि सामान्य यो पछिल्लो प्लेटमा चाहिँ यहीँ नै एउटा बाल विद्यालय चाहिँ के अरे स्थापना गरेर यहाँको विद्यार्थीहरूलाई दुःख नहोस् भनेर चाहिँ यहीँ अध्ययनरत हुँदै थियो। तर अब अहिले जुन तपाईँहरूको यो गोर्खा फाउन्डेसन पिसबाट चाहिँ यो स्कुलमा चाहिँ स्तर वृद्धि गर्दै होइन, नगरपालिका हाम्रो मेयर साहबले पनि आफ्नो चाहिँ के अरे यसलाई चाहिँ अपग्रेड गराएर चाहिँ उ गरिदिनु भएकोमा भुरी भुरी धन्यवाद दिँदै यसले चाहिँ के अरे आगामी दिनमा यसको चाहिँ सोच के हो भन्दा धरान 20को यो देवी गाउँको बसोबास गरेको जनसङ्ख्याले पनि चाहिँ यहाँ अध्ययनरत गर्ने एउटा चाहिँ सेवा पाउँछ भनेदेखि यहाँ तपाईँको यो जोडिएको वार्ड धरान 11, 17 का विद्यार्थीहरू पनि अलिक टाढा टाढा जानुभन्दा यहाँनिर नजिक हुने अवस्थाले गर्दाखेरि मलाई लाग्छ भोलि जहाँसम्म विद्यार्थीको जनसङ्ख्याको अवस्था चाहिँ राम्रै यहाँ चाहिँ हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। र यिनै कुराहरू धेरै अब नबोल्ने होइन, अब यिनै कुराहरू राख्दै पनि बिदा लिन चाहन्छु। अब अन्य हाम्रो मेयर साहबहरू पनि यो विषयमा एक दुईवटा कुराहरू राख्नुहुनेछ भन्ने विश्वासले मैले आफ्नो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
हुन्छ, ल मेरो पालो आयो। ल सबैलाई सेवा नमस्कार छ। के अरे धेरै कुरा राख्न चाहिनँ, सबै आइसकेकै छ। अब स्कुलको भवनहरू चाहिन्छ भन्ने चिज हो। अब यहाँ पहिला म आउँदा चाहिँ कस्तो थियो भने यहाँनिर एउटा वन कार्यालयको उसो थिएछ, वनले बनाएको होला।
हजुर।
एउटा गोठ जस्तो थियो, माथिल्लो तला वाङ्गै थियो, त्यहाँनिर यसो लिएर यहाँनिर एउटा सानो यस्तो खालको एउटा टहरा थियो। त्यो टहराबाट सुरु भएको हो त्यो स्कुल चाहिँ मैले बुझ्दा।
हजुर, यही लाइनमै।
अनि यतातिर घरहरू थिए, त्यो घरहरूलाई पनि व्यवस्थापन गरेर अब यो बनाउनेदेखि लिएर यसको भित्र फर्निसिङ गर्नेदेखि लिएर हरेक कुरामा हामीले सहयोग गर्दै नै आएको छौँ जस्तो लाग्छ होइन। र हाम्रो बजेटको हिसाबले म्याक्सिमम् नै सहयोग गरेको हो। र यो तार घेरादेखि लिएर हरेक कुरा यहाँ इलेक्ट्रिसिटी लाउने, फुल बनाउने भन्ने कुराहरू अब अहिले आएर चाहिँ नि हाम्रो पूर्ण सर मार्फत हामी गोर्खा पिस फाउन्डेसनसँग पनि भेट भयो। निशानेको ट्याङ्कीको कुरा अघि गरिसक्नुभयो होइन, त्यहाँदेखि सुरु गर्नुभयो गोर्खा पिस फाउन्डेसनले सहयोग गर्न चाहिँ। र मैले लाहुरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूको भूमिका चाहिँ यो विकासमा जोडेको छु। कतिले भन्छ मलाई अब एक्लै हिँड्छ एक्लै हिँड्छ भन्छ होइन। अब एक्लै त म के हिँड्थ्यो र, एक्लै हिँडेको भए लाहुरेलाई म लिएर किन हिँड्थेँ र होइन। त्यसले गर्दाखेरि एक्लै हिँड्ने चाहिँ होइन, सबैको भूमिका जोड्ने काम चाहिँ मैले गर्छु। यता सुन्नु है, यता आउनु, यता आउनु दिदी, यता आउनु, यहाँ अलिक सुन्नु, आउनु न यहाँ। अब मैले त नि यो मेरो कुरा सुन्नुलाई कहाँ कहाँबाट मान्छे बस्छ, नानीको आमा चाहिँ पर्दैन, अरू आउनु यहाँ।
आउनु आउनु।
अब अनि तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, ऊ कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई, त्यस्तो पो त म त फेरि भनेर अलिकति भन्नु मिल्दैन र मात्रै नभनेको। अनि सुन्नुपर्छ नि त होइन, त्यसले गर्दा क्या सुन्नुपर्छ, बुझ्ने कोसिस पनि गर्नुपर्छ। ल ठिक छ, सबैजनाले है ध्यान दिउँ है। अब यहाँनिर हामीले चाहिँ नि अब डिजाइन अनुसारको भवन हामी बनाउँदैछौँ। हाम्रो पूर्ण सरलाई धन्यवाद छ। यतापट्टि हाम्रो गोपाल सर, उहाँ ब्याकमा बस्न चाहनुहुन्छ जहिले पनि, is the designer है। थुप्रै डिजाइन उहाँले गरिराख्नु भएको छ। नगरपालिकाको कर्मचारी पो हो कि भन्ने पनि लागिसक्यो होला, होइन उहाँ भोपू होइन, चाहिँ नि रिटायर चाहिँ नि गोर्खा हुनुहुन्छ, ब्रिटिस आर्मीमा सेवानिवृत्त हुनुभएको। र उहाँले अहिले आएर के अरे ज्येष्ठ नागरिक पार्क, उता जेनजी पार्क होइन, पार्क भन्नाले स्तम्भ, साथै यहाँ अनि अब चिन्डो डाँडातिर पनि हामीले त्यो नै अब के के बनाउँछौँ त्यसको माथि पनि उहाँको अब आफूलाई जे छ त्यसले त्यही दिने हो होइन। एउटा के अरे गायकलाई राजेश पाललाई के अरे यहाँ बोलायो भने ढुङ्गा बोकिदिँदैन राजेश पालले। राजेश पालले के गरिदिनुहुन्छ, गीत गाइदिनुहुन्छ होइन, माहौल तताइदिनुहुन्छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्ने हो देश निर्माणमा। र उहाँले चाहिँ अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएको कारणले उहाँले त्यो दिएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ स्कुलको व्यवस्थापनदेखि लिएर शिक्षक त छैन होला, एनिवेज टिचिङ स्टाफ है, विद्यार्थीहरू, अभिभावक सबैलाई धन्यवाद दिन चाहन्छु। ध्यान दिउँ है, भरे सोध्छु जाने बेला। अब यहाँ कुरा के आयो भन्दाखेरि हाम्रो पूर्ण सरले सहयोग गर्नुभएको छ। उहाँले एउटा चिन्ता व्यक्त के गर्नुभयो भने भवन त बनाउँछौँ, विद्यालयको भवन बन्नु ठुलो कुरो हो, ठुलै कुरो हो, तर विद्यार्थी छैन भने के हुने होला भन्ने छ। अब हाम्रो ट्रेन्ड चाहिँ के छ भने हामी चाहिँ सस्तोमा पाएको कुरा त्यसै पाएको कुराको महत्त्व राख्दैनौँ, राख्छौँ? राख्दैनौँ है। राम्रो ध्यान दिउँ है, नबोल्नु नबोल्नु, एकछिन बाँड्नु, त्यो अहिले बाँड्नु हुँदैन, समय छ नि है। यहाँ मेरो ध्यान दिएर सुन्ने क्या कुरा, कुरै बुझेको छैन मान्छेले होइन है। राम्रो बुझौँ है। हावा पैसा तिर्नुपर्छ? पर्दैन। अक्सिजन लिनलाई पैसा तिर्नुपर्छ भनेको सास फेर्नलाई पर्दैन होइन। अनि पैसा तिर्नु परेन भन्दैमा महत्त्वपूर्ण छैन त हावा, सास नफेरौँ त अहिले 4 मिनटमा मान्छेको मृत्यु हुन्छ भन्ने विज्ञानले भन्छ। भन्नुको मतलब त्यसै आयो बनाइदिनु भयो नगरपालिकाले, यस्तै जेसुकै होस् भनेर तपाईँहरूले भन्नु हुँदैन होइन। यसको सबभन्दा पहिलो पहरेदार, पहिलो तपाईँको व्यवस्थापक भनेको तपाईँहरू यहीँको बस्तीको मान्छेहरू हो, अभिभावकहरू। यसको भौतिक संरचनालाई संरक्षण गर्नका लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ होइन। नगर प्रहरी पठाइराख्नुपर्ने, उता पूर्ण सर आइराख्नुपर्ने भन्ने किसिमको स्थिति हुनु भएन, त्यो चिज हो होइन। त्यसले गर्दाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो तपाईँहरूले। र अर्को कुरा चाहिँ अब विद्यार्थीहरू होइन, सरकारी स्कुलमा पढाए त सरकारी स्कुल त कामै नलाग्ने हुन्छ भन्ने होइन, त्यस्तो होइन। हर्क साम्पाङ पनि सरकारी स्कुलै पढेको मान्छे होइन, म काम नलाग्ने भएँ त अब देशकै नेतृत्व गर्छु म, साथ दिनुहोस्, पार्टी नभन्नु बिच्चामा है, भन्नु नमिलेर मात्रै नभनेको है। त्यसले गर्दाखेरि भूमिका बाँध्नुपर्छ क्या, पब्लिकको भूमिका बाँध्नुपर्छ होइन। मैले लाउरे कम्युनिटीलाई वास्ता नगरेको भए त्यो विकासै हुँदैन थियो, त्यो श्रम संस्कृति पार्कै बन्दैन थियो होइन। त्यसले गर्दाखेरि सबैलाई जोड्नुपर्छ। म यहाँहरू सबैलाई आह्वान गरिरहेको छु, जोडिनुपर्छ। अब यो विद्यार्थीलाई चाहिँ हामीले यहाँ मैले के गुनासो पाएँ भने यहाँ हामी गर्छौँ होइन, नर्सरी गर्छौँ, अनि नर्सरी गरिसकेपछि तपाईँको उता अरूमा पठाइहाल्छ भन्ने छ। त्यसो नगरिदिनु होला है। यसको क्वालिटी के हुनुपर्ने हो, शिक्षक थप्नुपर्ने भने पनि थपौँला होइन, के गर्नुपर्ने हो? मै आएर पढाइदिनु त अलिक सक्दिनँ होला होइन, म नत्र टिचरै हो फेरि, 12 वर्ष जति इङ्ग्लिस पढाएको मान्छे इङ्ग्लिसै त सिक्न पठाएको होला नि त्यहाँ होइन। म पनि आएर पढाइदिन सक्छु कहिलेकाहीँ भ्याएको बेला है। तर इङ्ग्लिस मात्रै ठुलो कुरो होइन है, इङ्ग्लिस ठुलो कुरो होइन, तर के हो त भन्दाखेरि अरू कुराहरू पनि हुन्छ के होइन। केटाकेटीले के सिकाउने, अहिले शिक्षाको क्षेत्रमा ठुलो बहस मैले छेडिदिएको छु, थुप्रैले 3 दिन स्कुल के के भनेर आलोचना पनि गरिराख्नु भएको छ। त्यो खालको एजुकेसन यहाँनिर चाहिँ हामीले दिन सकिन्छ है। र मेरो अनुरोध चाहिँ यहाँको बस्तीवासीहरूलाई होइन, तपाईँहरूको केटाकेटीलाई यहीँ पढाउनुहोस्। यहाँ हामीले 5सम्म स्वीकृति दिएका छौँ होइन, अब भवनहरू बन्दै जान्छ है। त्यसले गर्दाखेरि यो चिज छ यहाँको लागि भने पारीतिरको विद्यार्थीहरू पनि अब धेरै टाढो जानु पर्दैन। हामी यहाँ खेल सामग्रीदेखि लिएर हरेक कुरा, यो किन पनि मलाई मन पर्यो भने लोकेसन राम्रो लाग्यो क्या यसको होइन, शान्त छ छैन होइन, ऊ चरा कराएको सुनिन्छ होइन। यो कुरा चाहिँ त्यहाँ उता सहरभित्र सुनिन्छ चरा कराएको, चरा कराएको त के धेरै हल्ला भएर चरा भागेर कहाँ यस्तोमा के बस्नु भनेर उहिले छोडे। त्यसले गर्दा प्राकृतिक हिसाबले पनि एकदम मनोरम टाइपको ठाउँ होइन यो गाउँ, यो ठाउँ, यो भनौँ न बस्ती। त्यसले गर्दा यहाँनिर चाहिँ नि हामीले चाहिँ धेरै कुराहरू हामी चाहिँ एजुकेसन सँग सम्बन्धित कुराहरू गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? बुझ्दैछ? गाउँलेले बुझ्दैछ कि छैन भनेको क्या हो।
बुझ्दैछौँ, बुझ्दैछौँ।
त्यसले गर्दाखेरि अब हामीले यहीँ नै होइन केटाकेटीलाई पढाउने गरी स्कुल बनाउनुपर्छ, ताकि उहाँको एउटा चिन्ता के छ भने हामीले बनाइदियौँ अनि एउटा चौतारा फलाइचा पार्क जस्तो मात्रै नहोस्। यो भनेको त डे टु डे पढ्न आउने होइन स्पेस हो। त्यसले गर्दाखेरि त्यो छ। र के अरे शिक्षक शिक्षिकालाई पनि म भन्न चाहन्छु टाइममा आउनुहोस् होइन, यस्तो नहोस् कि आज 15 मिनट ढिलो जाउँ अनि भोलि चाहिँ नि 20 मिनट ढिलो जाउँ, केही भन्दैन, मेयर चिनेकै हो टाइपको होइन, म त निकालिदिइहाल्छु हो। कतिजना निकालिदिइसकेँ मेरो आफ्नै घरभित्रकोहरूलाई होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है। काम राम्रो भइन्जेलसम्म राम्रो हो, काम राम्रो भएन भने मलाई कसैको मतलब छैन, मेरो आफ्नै त मतलब छैन। मैले काम गरिनँ भने नि मेरै पनि मतलब छैन, म वास्तै गर्दिनँ मेरो। भनेपछि म खुदलाई त पनिस गर्न सक्ने मान्छेले तपाईँहरूबाट त्यो कमी कमजोरी हुनु भएन। कुनै पनि विद्यालय त्यो खालको आएन के भयो भनेदेखि तपाईँको छैन म चाहिँ कारवाही गरिहाल्ने पक्षमा छु। त्यसले गर्दा राम्रो बनाऊ भन्ने हो क्या मेरो उद्देश्य चाहिँ होइन। देश राम्रो बनाउने भनेर कुदेर हुन्छ, विद्यालय नै राम्रो बनाउनु सकेको छैन भनेर भोलि गीत गायो भने होइन। त्यसले गर्दाखेरि त्यो गीत गाउन अरूलाई नदिउँ भनेर पनि हामीले ध्यान दिनुपर्छ, त्यो चिज छ। र केटाकेटीलाई अब के के सिकाउनु पर्ने, अलिकति प्र्याक्टिकल कुराहरू पनि सिकाउनुहोस् होइन। जुत्ता लगाउने के अरे तपाईँको चाहिँ नि होइन, सर्टको टाँक लगाउने, यस्तो कुराहरू सिकाउनुहोस्। खालि त्यो A for apple B for ball पढेर के हुन्छ भन्दा त्यो पनि पढ्नुपर्छ है। ए फर एप्पल मात्रै नभए ए फर एरोप्लेन भन्ने पनि सिकाउनु क्या, खालि ए फर एप्पल भने छ सुगार होइन, हो किन भन्नु न, ए फर एरोप्लेन भन्नेहरू पनि सिकाउनु होइन है।
कहाँ फलेको कहाँ।
त्यसले गर्दाखेरि मैले यहाँलाई भन्न खोजेको अलिक क्रिएटिभली केटाकेटीलाई पढाउनुपर्छ है। जे आफूले कण्ठ गरेको छ त्यही मात्रै पढाएर काम छैन है। आफूमा शिक्षकमा पनि शिक्षक शिक्षिकामा पनि क्रिएटिभिटी हुनु पर्यो है, त्यो चिज छ। र सबैजनालाई म त्यसरी चाहिँ नि लैजाउँ र भन्न चाहन्छु। र गोर्खा पिस फाउन्डेसनमा जे जति मान्छेले त्यो कसैले सङ्कलन गरेको पैसा हो होइन। मैले अघि भने नि, हावा त्यतिकै पाइयो त्यसको मतलबै छैन भने जस्तो होइन है, त्यतिकै पाइयो भनेर होइन, उहाँहरूले पैसा दिनुभएको छ, त्यसले गर्दा यो कुरा सम्भव भयो। अब त्यसरी पैसा दिनुहुने दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ युकेमा, मलाई लाग्छ बेसिकली उहाँहरू त्यहीँ हुनुहुन्छ होला होइन, अल अराउन्ड।
हजुर
हाम्रो पूर्ण सर पनि त्यसको ट्रस्टी हो, तपाईँ ट्रस्टी हुनुहुँदो रहेछ, बोर्डको मान्छे।
हजुर हजुर।
उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ हाम्रो सरहरूलाई। र अब नमस्ते भन्दै आएको होइन, नमस्ते होइन। र यी नानीहरूको अब यो खेला चाहिँ के के गर्ने कुराहरूमा पनि नगरपालिकाले पनि सकेको सहयोग हामीले गर्ने भनेर भनेका छौँ। त्यो पनि मैदानहरू खोजौँ कहाँ सेफली गर्न सकिन्छ, त्यो चिज हो। र अरू कुरा अब यहाँ हामीले साबुन फ्याक्ट्री खोलेका छौँ, त्यो पनि सञ्चालनमा अब छिटै आउँछ भनेको। यो गाजङ र गुजुङभित्र यो के के भित्र भुलिरहेछौँ अहिले, हाम्रो काम धेरै भएर। यहाँ तलतिर एउटा स्विमिङ पुल पनि बनाऊ भनेको वनले दिएन भन्ने कुरा आयो होइन। अब त्यो चाहिँ अन्यत्र जान्छ जस्तो छ है, हामी स्विमिङ पुल पनि बनाउँछौँ धरानमा, त्यो चिज छ। र हाम्रो वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले जहिले पनि निष्पक्ष भएर होइन, विवाद नहुने किसिमले खबर सम्प्रेषण गर्नुहोला, त्यो भन्न चाहन्छु। र उता बस्ने युवाहरूले होइन, जहिले पनि देशको लागि पनि काम गर्नु, भोलि श्रमदान छ आउनु होइन, कति आफ्नो लागि मात्रै चिन्ता गरिराख्नु, कहिले त देशको लागि चिन्ता गरौँ न होइन। आफ्नो लागि चाहिँ मरिहत्ते गर्ने, देश भन्ने बित्तिकै चाहिँ वास्ता नगरिसकेपछि देश बन्छ त? बन्दैन। त्यसले गर्दा भोलि हाम्रो श्रमदान छ होइन, 7 बजी ट्याक्क रेडी भइहाल्ने। कतिखेर चाहिँ श्रमदान आलाम लाएर सुत्नु, म त 2 बजी उठिहाल्छु होइन, युवा पनि उठ्नु पर्यो 4 बजी चाहिँ कमसेकम, 2 घन्टा पछि मभन्दा। अनि होइन श्रम गर्नलाई सघाउनु पर्यो। यहाँ पनि श्रमदानको भूमिका थुप्रो हुन्छ। त्यो ढलाइहरू हुँदाखेरि हामीलाई भन्नुहोस्, जन पुगेन भने मैले आह्वान गरेर मान्छे लिएर आउँछु म होइन। त्यो ढलाइ सलाई गर्दा नै हुन्छ, विशेष गरी अरू कुरामा लेबरको त्यत्रो हुँदैन, खन्नु जोत्नुमा पनि होला। यति मैले भन्न चाहेँ र यहाँहरू सबैजनालाई तपाईँको चाहिँ नि यो स्कुल राम्रो के अरे सञ्चालन गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। र मिसहरू अन टाइम आउने, अन टाइम जाने। ल, नमुना स्कुल बनाउने भनेर पूर्ण सरले भन्नुभयो। नमुना स्कुल चाहिँ शिक्षक नआएर चाहिँ हुँदैन। यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई। ल है, धन्यवाद। ल अब त्यो स्याउ बाँड्नु, अहिले चाहिँ बाँड्नु।